अरू चलचित्र र यस चलचित्रमा तपाईँको भूमिका कस्तो भूमिका चाहिँ छ?
मिच्यु भन्नेमा यो चाहिँ मेरो भूमिका भन्दा पनि यसमा चाहिँ डिरेक्टरको भूमिका एकदमै धेरै नै डिफ्रेन्ट छ। मतलब यानि कि यो हो कि हामी त एक्टर भयौँ, एउटा क्यारेक्टरलाई मात्रै हेरिरहेको हुन्छौँ, तर डिरेक्टरले चाहिँ यो चलचित्रमा चाहिँ विभिन्न लेयरहरूमाथि, होइन, मल्टिपल लेयरमाथि काम गर्नुभएको छ। आजसम्मको हाम्रो यो बुझाइमा अनि दर्शकहरूसँगको प्रतिक्रिया अनि सिनेमा लभरहरूको प्रतिक्रिया अनि केही दिग्गजहरूको प्रतिक्रिया सुन्दाखेरिमा पनि यो मिश्रित प्रतिक्रिया आएको छ कि यो मल्टिपल लेयरमाथि काम गरेको एउटा पहिलो प्रयास हो भन्ने कतिजनाले भन्नुभएको छ। र कतिपयजना एकदमै हाम्रो फ्यानहरू, विशेष गरेर मेरो अथवा टेरियाको अथवा हामी कति पनि सौगातको जति पनि आर्टिस्टहरूको फ्यानहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ सिनेमा अलिकति हार्ड हो भन्ने पनि प्रतिक्रिया आएको छ। अनि सिनेमा लभरहरूले चाहिँ यो मन पराउनु भएको छ कि नेपालमा पनि यस्तो सिनेमा बन्नु थालेछ भन्ने कुराहरू आइरहेको छ। अनि यसले गर्दा चाहिँ कस्तो लाग्यो भने यसमा चाहिँ मेरो भूमिका त अब सामान्य एउटा के भन्छ जीप चालकको भए पनि, तर महत्त्वपूर्ण भूमिका चाहिँ के हो भने नेपाली सिनेमाको टेस्ट, नयाँ टेस्टमाथि सहभागी हुने एउटा अभिनेताको रूपमा त्यो भूमिका म चाहिँ इम्पोर्टेन्ट लिन्छु। अब सामान्य रूपमा त अन्य सिनेमाभन्दा यसमा के फरक छ भन्ने कुरामा त अब यसको भूगोल होला, त्यो भूगोलमा बाँचेको एउटा पात्र होला, त्यो त सामान्य कुराहरू भयो होइन। अनि तर मुख्य चाहिँ मलाई लागेको चाहिँ एउटा नेपाली सिनेमा क्षेत्रको नै त्यो चिजलाई हेर्दा चाहिँ एउटा डिरेक्टरले गरेको एउटा खास भूमिका हो यो चाहिँ। अनि त्यसभित्र चाहिँ सानो एउटा पात्रको रूपमा हिस्सा बन्नु पाउँदा चाहिँ मलाई चाहिँ खुसी लागेको छ।
धेरै धन्यवाद। अनि मैले फेरि पूजा मनोजजीलाई सोध्न चाहन्छु, तपाईँको चाहिँ मैले DID मास्टरदेखि डान्स हेर्दै हेरेको होइन, र अहिले तपाईँलाई चाहिँ मैले प्रश्न सोध्दै जाने क्रममा चाहिँ तपाईँलाई चाहिँ एक्टिङ र यो नृत्यमा कुन चाहिँ बाटो अप्ठ्यारो लाग्यो?
अब डान्स भन्ने मैले जन्मेदेखि नै स्टार्ट गरेको, मैले धेरै समय दिएको छु डान्सलाई अहिलेसम्म होइन। सो त्यो हिसाबले मेरो लागि सजिलो हुनसक्छ डान्स। तर डान्स जब मैले सुरु गरिरहेको थिएँ, जब म डान्सको एउटा जर्नीमा थिएँ, हुन त अहिले पनि छु, तर स्टार्टिङको जर्नीमा पनि मलाई यस्तै च्यालेन्जेसहरू, कठिनाइहरू त डेफिनेटली भएको थियो। र एक्टिङ चाहिँ मैले अब अलिकति पछि सुरु गरेको हिसाबले अनि डान्स गर्दै गर्दा अब भनौँ न एउटा एक्टिङप्रति पनि अलिकति इन्ट्रेस्ट जब मैले जाग्नु लाग्यो, त्यसपछि मैले जब साँच्चीकैमै फलो गर्न थालेँ एक्टिङ र उसलाई टाइम दिन थालेँ, त्यसपछि चाहिँ मलाई अलिक एक्टिङ अलिक बढी डिफिकल्ट चाहिँ लाग्यो।
ए, तपाईँले अहिलेसम्म दुईवटा मगर चरित्रहरूको चाहिँ भूमिका निर्वाह गरिसक्नु भएको छ र पछिल्लो क्रममा मगर चलचित्रमा चाहिँ विशेष गरेर चरित्र निर्वाह गरिसक्ने क्रममा चाहिँ मगर समाजको विषयमा कतिको सामाजिक अवस्था चाहिँ बुझ्नुभयो तपाईँले?
यो दुईवटा सिनेमा गर्दाखेरिको टाइम करिब मैले यो त्यत्रो धेरै समय होइन, सुटिङको दौरान एक महिना होला, दुईमा आदि इत्यादि अहिलेसम्म बुझ्दाखेरि त्यो मैले इमान्दार साथ भएर भन्नुपर्छ एकदमै थोरै मात्र बुझेको छु, किनभने जति मैले बुझेको छु त्यति नै मात्र सक्दैन। त्यस कारणले मैले हेर्दाखेरि एकदमै एकदमै थोरै नभनौँ, मैले हिजो जति बुझेको थिएँ त्योभन्दा मेरो सोच अथवा मेरो बुझाइमा चाहिँ परिवर्तन भएकै हो, होइन। किनभने यति लामो एउटा सभ्यता, यति लामो एउटा भोगाई होइन बाँचेर आउनुभएको समुदायको चाहिँ छोटो समयमा एउटा एक्टर भएर खोज्दा हेर्दा त्यो मेरो लागि पर्याप्त समय होइन। तर खुसी लागेको कुरा चाहिँ के हो भन्दाखेरि मैले जसरी हामी एउटा सामान्य त्यो चाहिँ मैले कसरी हो भन्ने कुरा चाहिँ थोर बहुत त्यो एक्टर भएको हिसाबले विभिन्न समुदायको क्यारेक्टरहरूमाथि यसो थोरै थोरै विभिन्न समुदायको कथाहरूमा सानो क्यारेक्टर भएर काम गर्दाखेरि चाहिँ थोरै थोरै बुझ्ने मौका पाएको छु होइन। अब सामान्यतया रूपमा हेर्ने भने यो मेरो बुझाइमा मगर समुदायहरू जति हुनुहुन्छ यो पनि भूगोलको हिसाबले अझै एकदम अलिकति अलिकति भए पनि डिफ्रेन्ट हुनुहुँदो रहेछ भन्ने चाहिँ फिल भएको छ। तर धेरै कुराहरू ल्याउनु चाहिँ भनौँ न जान्नु चाहिँ अझै मैले मेरो त्यो त्यति अहिलेको यो जति जानेको छु त्यति ज्ञान चाहिँ छैन।
अझै बुझ्नु बाँकी छ।
किनभने भनौँ न सामान्य चरित्र हेर्दा त्यो कथाभित्र मात्रै हामी छिरिन्छ होइन, त्यो कथाभित्र कथा संसारभित्र खोज्दै अनि फेरि सारा त्यो समुदाय पढ्नु अथवा त्यो भूगोल पढ्नुको लागि त बहुतै समय लाग्छ। यो पढ्न थालेको पनि भर्खर भर्खर हाम्रो अभ्यासहरू होला जस्तो लागिरहेको छ होइन। त्यस कारणले यसलाई मैले धेरै जानेको छु बुझेको छु भन्नु चाहिँ म सक्दिनँ अहिले नै।
ठिक छ। तपाईँको पहिलो चलचित्र डेब्यू चलचित्र भनौँ होइन, किन यतिको चाहिँ तपाईँले चाहिँ जटिल चरित्र निर्वाह गर्दाखेरि तपाईँलाई कुनै अप्ठ्यारो चाहिँ भएन?
होइन, अप्ठ्यारो अफकोर्स भएको थियो। अब मेरो फर्स्ट डेब्यू भएको कारणले गर्दा पनि त्यस्तो धेरै एक्सपिरियन्स नभएको हिसाबले मैले आफूले आफूलाई चाहिँ अब गाह्रो हुन्छ भनेर भनौँ न आफ्नै कारणले नै एउटा डिफिकल्टी लेभल क्रिएट भइरहेको थियो। तर पछि अब सबै टिमहरूबाट चाहिँ राम्रो मैले सपोर्ट पाएँ।
ए, अनि यो तपाईँले यो मेजु चलचित्र गर्ने क्रममा जुन उजेलीको भूमिका निर्वाह गर्नुभएको छ, यो चलचित्रमा चाहिँ उजेलीको भूमिका निर्वाह गर्ने क्रममा त्यस्तो केही सम्झिने खालको महत्त्वपूर्ण घटनाहरू चाहिँ केही छ? कुनै दुई तिनवटा।
घटनाहरू भन्नुभन्दा पनि त्यो उजेलीको जुन पात्र निभाउँदै गर्दाखेरि मैले उजेली जस्तो मेरो अगाडि पछाडि पनि भनौँ न बजेहरू हुनुहुँदो रहेछ भन्ने चाहिँ मैले महसुस गरेँ। र जस्तो अब मेरै अब कहिले पनि त्यस्तो डिप डेप्थ लेभलमा गएर कन्भर्सेसन त गर्न पाएको थिएन, तर क्यारेक्टरको प्रिपरेसन गर्दै गर्दा चाहिँ उजेलीले जसरी सोचिरहेछ, उजेलीको जस्तो भोगाइ छ, उजेलीको जुन पीडाहरू छ, त्यो पीडाहरू चाहिँ मैले उहाँहरूमा पनि देखेँ। अनि उहाँहरूको मैले पहिला अब नर्मल सर्फेस लेभलमा मात्र बुझिरहेको थिएँ उहाँहरूलाई, तर उजेलीको पात्र निभाएपछि चाहिँ उहाँहरूले पनि यसरी नै महसुस गर्नुभएको थियो होला, उहाँहरूलाई पनि यसरी नै दुःख भएको थियो होला भनेर चाहिँ मलाई त्यो चाहिँ एकदमै धेरै फिल भयो।
ए ए, ठिक छ। सरलाई चाहिँ अब अन्तिम प्रश्न होइन, सर तपाईँ व्यस्तताको बावजुद धेरै नै बिजी पनि हुनुहुन्छ है। यस चलचित्रले विशेष गरी चाहिँ यस चलचित्रले समाजको कुन मनोविज्ञान र परिवेशलाई चाहिँ चित्रण गरेको छ?
अब यो चाहिँ एउटा यसरी छुट्याउन सकिन्छ, यो चाहिँ नेपालमा विभिन्न आन्दोलनहरू हुँदै गयो। त्यो आन्दोलनको चाहिँ समाजको एक किसिमको चेतनाले आन्दोलन निर्माण गर्छ। त्यो निर्माण भइसकेपछि फेरि समाजको एक किसिमको अपेक्षा हुन्छ अथवा एउटा मनोविज्ञानमा चल्छ, फेरि अर्को मुभमेन्ट केही न केही आउँछ। त मुख्य गरेर यो चलचित्र चाहिँ यो जेनजी आन्दोलनभन्दा अगाडि नेपाली समाज अथवा नेपाली राजनीति होइन कस्तो थियो, नेपाली समाजको मनोविज्ञान कस्तो थियो, नेपाली राजनीतिको चरित्र कस्तो थियो भन्ने कुरा चाहिँ भनौँ मजाले भनेको छ होइन। त्यो चाहिँ स्पष्टसँग गजब तरिकाले भनेको छ। त्यस कारणले म भन्छु यो चाहिँ मैले के भूमिका निर्वाह गरेँ भन्दाखेरि डिरेक्टरले चाहिँ यो साह्रै सुन्दर तरिकाले यो निर्वाह गर्नुभएको छ। अनि कि अहिलेको पुस्ताले अथवा हिजोकै पुस्ताले होस्, हिजोको पुस्ताले चाहिँ तपाईँको हामी चाहिँ कस्तो अवस्थामा बाँचिरहेका थियौँ, कस्तो राजनीतिक परिवेशमा हामी घुलमिल गरिरहेका थियौँ, अथवा राजनीतिक मनोविज्ञान चाहिँ कस्तो थियो, अथवा त्यसले चाहिँ कस्तो पात्रहरू निर्माण गरिरहेको थियो भन्ने कुरा पनि एउटा भन्छ भने उहाँहरूलाई समीक्षा गर्ने पनि एउटा अवसर पाउँछ। अनि यो पुस्ता जो जेनजी पुस्ता भनिरहेको छ अहिले नेतृत्व गरिरहेको समाजको त्यो कुराहरूलाई उहाँहरूले पनि हिजो चाहिँ खास कस्तो चरित्रहरू चाहिँ थिए अथवा हिजोको राजनीतिक चरित्र चाहिँ कस्तो थियो, अब चाहिँ कस्तो गर्नुहुन्न भन्ने कुरा पनि यो चलचित्रले चाहिँ खास भन्ने कुरा चाहिँ यति हो जस्तो लाग्छ मलाई।
ए, ठिक छ। तपाईँलाई सोध्न चाहेँ मैले, जस्तै एक्ट्रेस र डान्सरमा कुन चाहिँ तपाईँ आफूलाई चाहिँ भन्न चाहिँ मन पराउनुहुन्छ?
होइन, म अब डान्स त मेरो आइडेन्टिटी नै भयो होइन, मलाई सबैजनाले डान्सर भनेर नै चिन्नुहुन्छ। अब डान्सर एक्टर भनेर यसलाई छुट्याउनु भन्दा पनि म दुइटालाई चाहिँ एकैचोटि कसरी हुन्छ समेटेर चाहिँ लान खोजिरहेको छु होइन। त्यही भएर अब कन्फ्युजन पनि होला कसरी चिन्नु भनेर, त्यो धेरै कन्फ्युजन पनि नहुनु होला भन्न चाहन्छु। अब एउटा कलाकारको पर्सपेक्टिभले नै हेरिदिनु, किनकि म आफूले आफूलाई चाहिँ यो दुइटै चिजलाई चाहिँ सँगै कसरी लाने भनेर नै त्यसरी नै लगिरहेको छु।
अन्तमा अब तपाईँलाई सोध्न चाहेँ, अन्तमा दर्शकले के भन्न चाहनुहुन्छ, किनभने तपाईँको पहिलो डेब्यू फिल्म पनि हो होइन, के भन्न चाहनुहुन्छ मिज्यूको फिल्मको बारेमा चाहिँ?
होइन, धेरै कुरा त दादाले भनिसक्नु भएको छ। हाम्रो अब मेन महत्त्वपूर्ण कुरा त हाम्रो मुभी डिफ्रेन्ट लेयरमा बनेको छ, एउटै लेयरमा मात्र छैन। अनि सबै जति पनि क्यारेक्टर छ सबै क्यारेक्टरको चाहिँ एउटा एउटा चाहनाहरू छ जसलाई चाहिँ सबैले पुरा गर्ने, पुरा कसरी गर्छ भन्नेको त्यो प्रोसेस र जर्नी पनि सायद हामीले त्यो मुभीमा देख्न सकिन्छ। र अघि दाइले भनेको त्यो पोलिटिकल लेयर पनि, त्यो पनि भनेको अब यस्तो धेरै कुराहरू छ जुन तपाईँहरूले चाहिँ त्यहाँबाट लिन सक्नुहुन्छ। अब मैले एउटा मात्र पाटो भन्न खोजिरहेको जुन कि क्यारेक्टरलाई जोडेर सबै क्यारेक्टरहरूको आफ्नो आफ्नो एउटा चाहनाहरू छ। जस्तै मेरो क्यारेक्टर जुन कि उजेलीको क्यारेक्टर मैले निभाइरहेको छु, उसको पनि एउटा चाहना छ र त्यो चाहना पुरा गर्ने क्रममा के कस्तो कठिनाइहरू उसले फेस गर्नुपर्छ भन्ने कुराहरू पनि एकदमै अनेस्ट तरिकाले चाहिँ हाम्रो डिरेक्टरले चाहिँ देखाउनु खोज्नु भएको छ। र मिज्यू चलचित्र चाहिँ अब स्पेसली म युथहरूलाई पनि हेर्न भन्न आग्रह गर्न चाहन्छु, किनभने दाइले अघि भने जसरी हाम्रो जुन यो हुन त अहिले हाम्रो जेनजी आन्दोलनपछि चाहिँ एकदमै हामी युथ पनि एकदमै धेरै चासो लिइरहेको छौँ हाम्रो पोलिटिकल सिनारियो के भइरहेको छ भन्ने कुरालाई लिएर। तर त्योभन्दा अघि चाहिँ के कस्तो थियो त सिचुएसन, अब not only political but society पनि कस्तो थियो, सामाजिक अवस्था कस्तो थियो, त्यो चिजलाई पनि एकचोटि एनालाइज गर्नको लागि पनि हेरिदिनु होला भन्न चाहन्छु। र स्पेसली त मेरो डेब्यू मुभी हो,
त्यसैले हेर्नै पर्ने हुन्छ होइन।
डेब्यू मुभी हो र फर्स्ट भएको कारणले गर्दा पनि एकदमै स्पेसल छ मेरो लागि। र साथै सबैजना टिमले पनि मलाई एकदमै धेरै माया गरेर नै मलाई यो मुभीमा काम गर्ने एउटा वातावरण मिलाइदिनु भएको थियो, त्यही भएर पनि अझ धेरै स्पेसल छ। सो एकचोटि हलमा गएर मिर्ची मुभी हेरिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ दुवैजना कलाकारहरूलाई चाहिँ विशेष गरी चाहिँ एउटा चाहिँ व्यस्तताको बावजुद पनि एउटा चाहिँ मूल्यवान समय चाहिँ दिनुभयो र अन्तमा चाहिँ मिज्यू चलचित्रको लागि चाहिँ एउटा सफलताको चाहिँ